काभ्रे पलाञ्चोकको मण्डन देउपुर 4 चैनपुर बस्ने 65 वर्षका वृद्ध चन्द्रबहादुर परियार, उनकी 34 वर्षीय श्रीमती जुनु परियार, उनीहरूको पारिवारिक कलहका भिडियो विगत एक हप्तादेखि सामाजिक सञ्जालमा छरपष्ट छन्।
कसलाई यो बाला त भेटाउँदै भेटाउँदै यार मकैबारीतिर गइसक्यो।
दुईजनाले काट्ने नि काटेपछि
ओछ्यान हेर्दै रुनुहुन्छ होला नि तपाईँ, होइन?
बा सुन्नुहुन्न यसो घरि घरि यसो आमाको
अनि किन यहाँ बोलाउनु भएन त? अब एकछिन बस्नु न। यहाँ किन बोलाउनु भएन त जुनालाई?
आमालाई खुवाएछ कि क्या?
म जान्न, म जान्न भन्नुहोस्।
त्यसरी जबरजस्ती गर्नु मिल्दैन।
अब जानुहुन्न भने हामी प्रहरी बोलाएर तपाईँ दुईजना लान्छ, फेरि एकजना मात्रै लाँदैन। ल बस्नै मान्दैछैन फेरि। ए त्यस्तो हुँदैन, बस्नु एकछिन।
नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाईँ अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सुरुमा त हामीले यो प्रकरणमा भिडियो सामग्री नबनाउने भनेर सोचेका थियौँ, तर युट्युबेहरूको जत्थाले एक हप्तासम्म वैयक्तिक गोपनीयता समेत ख्यालै नगरी काभ्रेकी एक दलित महिलाको निरन्तर हुर्मत लिने काम गरेपछि हामी चुप बस्न सकेनौँ। युट्युबेहरूको हुर्मतकै कारण ती युवतीले गलत निर्णय लिइन् भने त्यसको जिम्मेवारी कसले लिने? भिडियोको सुरुमै व्यक्तिगत गोपनीयता समेत ख्याल नगरी पारिवारिक कलहका भिडियो कैद गरेर सामाजिक सञ्जालमा छरपष्ट बनाउने ती युट्युबेहरूलाई चिनौँ है त। उनी हुन् देवेन्द्र लिम्बू। उनले तिन्जुरे अनलाइन नामक युट्युब च्यानल चलाउँछन्। मनपरी हेडलाइन थम्बनेल राख्दै व्यक्तिगत गोपनीयताको ख्यालै नगरी सर्वसाधारणको हुर्मत लिँदै आइरहेका छन्। आफूलाई पत्रकार भनेर चिनाउँछन्, तर यिनलाई पत्रकारको प पनि थाहा छैन। पत्रकारको प पनि थाहा नभएका अर्का पात्र हुन् विक्रम लिम्बू। क्यामेरा होइन मोबाइल तेर्साएर बुम बोकेको भरमा उनी पनि आफूलाई संसारकै खतरा पत्रकार हुँ भन्ठान्छन्, तर उनी पत्रकार होइनन्, युट्युबे हुन्। उनको काम पनि यसै गरी सर्वसाधारणको हुर्मत लिएर भिडियो बनाएर इटहरी न्युज नामक युट्युब च्यानलमा पोस्ट गरेर डलर कमाउनु हो। उनी हुन् श्यामबहादुर भुजेल। उनी पनि यही ड्याङका अनि यही ग्याङका हुन्। आफूलाई पत्रकार भन्दै मनपरी भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेर कसैको चरित्र हत्या गर्दै हिँड्ने पात्र। अर्का पात्र छन् बादल लिम्बू। उनको पेसा पनि यसै गरी सर्वसाधारणको हुर्मत लिएर कसैको व्यक्तिगत गोपनीयतालाई छतासुल्ल बनाएर घरमा चुलो बाल्ने। यिनीहरू न त पत्रकार हुन् न त युट्युबर। पत्रकार हुनका लागि पत्रकारिताबारे ज्ञान हुनुपर्छ। जे मन लाग्यो त्यही प्रश्न सोधेर कसैलाई हैरानी गराउनु पत्रकारिताभित्र पर्दैन। युट्युबर हुन् भनौँ भने कसरी युट्युबर भनौँ? युट्युबको गाइडलाइन्स अनुसार पनि यिनीहरू काम गर्दैनन्। यिनीहरू मात्रै युट्युबी हुन्, जसलाई युट्युबर र पत्रकार भनेर वास्तविक युट्युबर र पत्रकारको अपमान गर्न मिल्दैन। अब घटनाबारे कुरा गरौँ। यी युट्युबेहरू दमक, धरान, इटहरी लगायत ठाउँबाट मोटरसाइकलमा एक दिनको यात्रा गरेर काभ्रेको मण्डन देउपुर पुग्छन्। यी युट्युबेहरूले आफू यहाँ आइपुग्न 12-13 घन्टा लागेको भनेर बोलेको भिडियो समेत सार्वजनिक गरेका छन्।
टाढो रहेछ नि त, हामीलाई त यहाँ 12-13 घन्टा लाग्यो आइपुग्नु।
टाढै छ हजुर, टाढो।
अब यी युट्युबेहरूले 65 वर्षका चन्द्रबहादुर दर्जीको भिडियो कैद सुरु गर्छन् मकैबारीभित्र कुदाएर। चन्द्रबहादुर दर्जीलाई मकैबारीमा दौडाउँदै रुहाउँदै भिडियो कैद गरेको देखिन्छ।
के खोज्नु भएको?
मेरो श्रीमती र जारलाई खोजेको।
श्रीमती र जारलाई?
हजुर।
अनि यो मकैबारीभित्र श्रीमती जार पाइन्छ बा?
अब यसैले लिएर हिँड्नु।
ए यता आउनुहोस्, आउनुहोस्, छिटो आउनुहोस् त, बा त कुद्यो त यार, बुढो मान्छे।
यसलाई चाहिँ छप्पा छप जाने रे हान्नु पर्यो।
कसलाई बा, यो बाला त भेटाउँदै भेटाउँदै यार मकैबारीतिर गइसक्यो।
यी युट्युबेहरूले ती वृद्ध चन्द्रबहादुरलाई अनेक हुने नहुने प्रश्न सोधेर उत्तेजित बनाउने काम सुरु हुन्छ।
दुईजनाले काट्ने नि काटेपछि त्यो केले चाहिँ नि बाँकी राख्नु राणी चाहिँ।
ओछ्यान हेर्दै रुनुहुन्छ होला नि तपाईँ, होइन?
यिनै सुतीको
बा सुन्नुहुन्न यसो घरि घरि यसो आमाको कपडाहरू
जान्छ बाघ दिन सकिने छु।
यी युट्युबेहरूले चन्द्रबहादुर दर्जीलाई मात्रै होइन, उनका छरछिमेकमा रहेका अरू व्यक्तिहरूलाई समेत उनकी 34 वर्षीय श्रीमती जुनु परियारबारे हुने नहुने कुरा बोल्न लगाउँछन्।
त्यही केटासँग गए जस्तो लाग्छ।
ओ पहिला पनि त्यहीसँग भएको थियो?
त्यहीसँग रहेछ।
बुवाले लिएर आएको थियो खोजेर।
आफ्नो बुढोसँग सुती, आफ्नै बुढोसँग सुती, अब उसले अर्को पाइ नि त।
81 3-4 महिनामै परिवर्तन कसरी हुन गयो त त्यो?
युट्युबेहरूले जुनु परियारबारे सोधी खोजी गर्न कसैलाई पनि छाड्दैनन्। दुध पुर्याएर फर्कँदै गरेकी महिलादेखि सडकमा हिँडिरहेका महिलाहरू र मोटरसाइकल चलाएर हिँडिरहेकाहरूलाई समेत रोकेर बुम तेर्स्याएर अनेक प्रश्न गर्दै जुनु परियारको व्यक्तिगत कुराहरूभित्र पस्न थाल्छन्।
गाउँै छोडेर गयो।
कसैले सोचेको थिएन यसरी हिँड्नुहुन्छ।
सोचेको थिएन
भने खालि मोबाइल चलाएर मोबाइल।
मोबाइल।
यत्रो बच्चा बालबच्चा भइसक्यो, हिजो बिहान किन आइ?
यस्तो बुढालाई अहिले किन यसरी छोड्यो भनेर हामीले भन्यो भने छ।
युट्युबेहरू चन्द्रबहादुर दर्जीको चोटा कोठा सबै चाहन्छन्। घरभित्र छिरेर अनेक व्यक्तिगत कुरा गर्न उक्साउँछन्। उनीहरू सुत्ने चोटा कोठाका दृश्यहरू युट्युबेहरूले मोबाइलमा कैद गर्छन्।
यहीँनिर हो सर, यहीँ हो, यहाँनिर।
हजुर कहाँनिर भाइ? अलिक हिलो पो लाग्यो है, सरी।
यो त्यसको बिस्तारो चाहिँ सुत्ने ठाउँ यहीँ नै हो, यहीँनिर।
अँ यहीँनिर। अनि तपाईँ चाहिँ कहाँनिर एकचोटि देखाइदिनु त, कहाँनिर हो?
म माथि
कहाँ नजिक चोटामा उहाँ सुत्ने,
यहीँ
अनि यहाँ चाहिँ जुना नपस्ने।
हजुर, म यहीँ सुत्यो, म मेरो बिस्तारो यो।
यही हो।
हजुर।
ती युट्युबेहरूले श्रीमती जुनुलाई आफू सुत्ने ठाउँमा किन बोलाउनु भएन त भन्दै चन्द्रबहादुरलाई प्रश्न गर्छन्। एउटै बिस्तारामा किन सुत्नु भएन त भन्दै प्रश्न गर्दै चन्द्रबहादुरको भिडियो कैद गर्छन्। यतिसम्म कि 9 महिनासम्म सँगै नसुतेपछि बस्छ त? यस्ता अस्वाभाविक र असहज प्रश्नहरू युट्युबेहरूले गर्न भ्याउँछन्।
अनि किन यहाँ बोलाउनु भएन त? अब एकछिन बस्नु न, यहाँ किन बोलाउनु भएन त नि जुनालाई? श्रीमती हो त आफ्नो, यहाँ किन बोलाउनु भएन?
अब यसो नि त
यी युट्युबेहरूले चन्द्रबहादुरलाई उक्साउन यतिसम्मको तल्लो स्तरमा गिरेर प्रश्न गरेको भेटियो कि उनीहरू चन्द्रबहादुरलाई प्रश्न गर्दैछन्, त्यो तपाईँको जारले तपाईँको श्रीमतीलाई अमला खुवाएछ कि क्या हो?
त्यो तपाईँको जारले तपाईँको श्रीमती जुनुलाई अमला खुवाएछ कि क्या हो?
खै अमला खुवायो कि जाइफल खुवायो त्यो चाहिँ थाहा भएन।
तपाईँले चाहिँ अमला खानु भएन रहेछ भन्ने बुझियो होइन? तपाईँले अमला खाएको भए त यो गति हुनै थिएन, के हुन्थ्यो त भन्नु त?
कुरो त्यही त।
अब यी युट्युबेहरू चन्द्रबहादुरको भिडियो सबै कैद गरेर सकिएपछि सुरु हुन्छ जुनु परिवारको खोजी गर्न। उनीहरूको उद्देश्य जुनु परिवारको वास्तवमा खोजी गर्नका लागि थिएन, हुर्मत लिएर व्यक्तिगत गोपनीयता सार्वजनिक गरेर डलर कमाउनु थियो। यी युट्युबेहरूले चन्द्रबहादुरकी श्रीमतीलाई मकवानपुरको मनोहरी 3 सिद्धकालीमा फेला पार्छन्। नमस्कार बजै भन्दै त्यहाँ पुग्छन्।
हे माया हे माया भन्दै नाच्दै हुनुहुन्थ्यो, खोज्दै खोज्दै आइपुग्यौँ त हामी त।
नमस्कार बजै, नमस्कार बजै, नमस्कार। तपाईँले गर्दा हेर्नु त यहाँ हामी हिलोमा हेर्नु, यहाँ
बजै नमस्ते।
बजै बजै भेटाइयो।
हामीले बजै भेटाएको छौँ होइन, त्यसैले हामीले नमस्ते पनि।
युट्युबेहरूले जुनुको नयाँ साथीलाई पनि नमस्कार नयाँ बाजे भन्दै भित्रबाट बाहिर ल्याउँछन्। उनीहरूलाई एकै ठाउँमा राख्छन्।
नयाँ बाजे, नयाँ बाजे आउनु न, आउनु हो, समस्या समाधान भइहाल्छ।
आउनु आउनु नयाँ कता हुनुहुन्छ, कता कता लुकेर कहिले
नयाँ बाजे आउनु
ल ल ल ल ल ल ल,
ल हाम्रो नयाँ बाजै एकछिन
ए
नमस्कार बाजे, नमस्कार।
नमस्ते बाजै।
नमस्कार है, नमस्कार। ल है,
यहाँ बजै नजिक राखौँ न एकचोटि, कस्तो सुहाउँदो रहेछ यसो गरेर।
ए नराखौँ, अहिले बाजे रिसाउनुहुन्छ, अर्को बाजे।
फिल्ममा जसरी अब एकैछिनमा चन्द्रबहादुर परियार त्यहाँ इन्ट्री हुन्छ।
ऊ बाजे, बाजे आउनु, बाजे आउनु।
बाजे हामीले बजैलाई नमस्ते हानिसक्यौँ। ओ बजै हो नि।
नमस्ते गरिसक्यो हामीले बाबा बुवा उहीँ हो नि होइन?
हो हो नि बाजे।
आमा उहीँ हो।
चन्द्रबहादुरले म लिन आएको भन्दै जबरजस्ती समात्न खोज्छन्।
फेरि
यहाँनिरको दृश्य झनै लज्जास्पद छ।
म जान्न, म जान्न भन्नुहोस्।
ए लड्छ लड्छ लड्छ।
ती महिलाले आफूलाई जबरजस्ती नगर्न आग्रह गर्छन्। म कुनै पनि हालतमा जान्न भन्दै बिलाउन सुरु गर्छिन्।
त्यसरी जबरजस्ती गर्नु मिल्दैन, मुद्दा लाग्छ। श्रीमती भयो भन्दैमा के हात
युट्युबेहरूले ती महिलालाई कुनै पनि हालतमा जानुपर्ने भन्दै दबाब दिन्छन्। गएन भने प्रहरी बोलाएर दुवैजनालाई पठाउने धम्की दिन्छन्।
अब जानुहुन्न भने हामी प्रहरी बोलाएर तपाईँ दुईजना लान्छ, फेरि एकजना मात्रै लाँदैन, उहाँलाई तपाईँलाई पनि लान्छ प्रहरीले त। तपाईँलाई जति जाँदिनँ भन्नुहुन्छ तपाईँको यहाँको प्रहरीले चाहिँ तपाईँलाई एक दुई दिन त्यहाँ खोरमा राखेर फेरि यहाँको उता ट्रान्सफर गरिदिन्छ, उतै जानै पर्छ।
महिलाले आफ्नो आत्मसम्मान र बाँच्न पाउने स्वतन्त्रताको याचना गर्दा गर्दै पनि युट्युबर र स्थानीय केही व्यक्तिहरू मिलेर उनलाई गाडीमा हाल्छन् र स्थानीय जनप्रतिनिधिको रहबरमा जबरजस्ती प्रहरीको जिम्मा लगाउँछन्।
ल बस्नै मान्दैछैन फेरि। ए त्यस्तो हुँदैन, बस्नु एकछिन, बाँकी कुरा गर्छ। खुट्टाले अचटेको हेर्नु, खुट्टाले अचटिआएको छ त।
म त लिन आएको भनेर भने।
त्यस्तो हुँदैन। तपाईँले जाउँ भन्दैमा जान्छ। ए त्यो ए त्यसो नउठाउनु, लड्छ लड्छ बुढा मान्छे।
निजी तथा संवेदनशील विषयलाई युट्युबेहरूले लिएको यो हुर्मतप्रति नेपाल प्रहरी र सम्बन्धित निकायले तत्काल हदैसम्मको कानुनी कारबाही गर्नुपर्ने माग चौतर्फी रूपमा उठेको छ। युट्युब च्यानलबाट केवल पैसा कमाउने लोभमा एउटा विपन्न परिवारको गोपनीयता र प्रतिष्ठाको निर्लज्ज धज्जी उडाउने यी युट्युबरहरूलाई हदैसम्मको कारबाही गर्नुपर्ने देखिन्छ। यस्तो हरकत गर्नेहरूलाई कस्तो कारबाही हुन्छ त? केही कानुनी व्यवस्थाबारे पनि कुरा गरौँ है त। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 को दफा 3 मा प्रत्येक व्यक्तिको निजी जीवन, यौन जीवन वा शारीरिक रोग सम्बन्धी विषयको गोपनीयताबारे व्यवस्था गरेको छ। तर युट्युबरहरूले जुनु परियारको दाम्पत्य जीवन, ओछ्यान र व्यक्तिगत सम्बन्धका अति नै गोप्य कुराहरू सोधेर सार्वजनिक गर्दै हुर्मत लिने काम गरेका छन्। यही ऐनको दफा 16 मा अनुमति बिना तस्बिर खिच्न र सार्वजनिक गर्न नहुने प्रावधान छ, जसअनुसार कसैलाई सताउने वा हैरान पार्ने नियतले अनुमति बिना तस्बिर वा भिडियो खिच्न वा व्यापारिक प्रयोजनका लागि सार्वजनिक गर्न पाइँदैन। यहाँ महिलाको लगातार रुवाबासी र बेइज्जतीलाई युट्युबको थम्बनेल बनाएर डलर कमाउने माध्यम युट्युबरहरूले गरिरहेका छन्। यसरी व्यक्तिको हुर्मत लिएर भिडियो कैद गरेर सार्वजनिक गर्ने युट्युबरहरूलाई कस्तो कारबाही हुन सक्छ त? त्यसबारे पनि नेपालको कानुनले स्पष्ट रूपमा बोलेको छ। सामाजिक सञ्जाल र इन्टरनेटको दुरुपयोग गरेर महिलालाई जिस्क्याउने, हैरान पार्ने, अपमान गर्ने वा सामाजिक सद्भावमा खलल पार्ने गरी सामग्री प्रकाशन गर्नु विद्युतीय अर्थात् इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 अन्तर्गत दण्डनीय अपराध हो। यो ऐन अन्तर्गत यी युट्युबरहरूलाई यस्ता सामग्री प्रकाशन गरे बापत 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ। त्यसैगरी मुलुकी अपराध संहिता 2074 को दफा 118 अनुसार सार्वजनिक स्थानमा महिला वा बालबालिकालाई हैरान पार्नु वा अभद्र व्यवहार गर्नु कानुन विपरीत हो। दफा 306 र 307 ले गाली बेइज्जतीको सम्बन्धी कसुरलाई परिभाषित गरेको छ। विद्युतीय माध्यम वा आम संचारको माध्यमबाट कसैको व्यक्तिगत चरित्र र प्रतिष्ठामा धक्का पुग्ने गरी बेइज्जत गरेमा थप सजायको व्यवस्था यो दफामा गरिएको छ। पीडित महिलालाई सामाजिक रूपमा भागेको, चरित्रहीन भएको लगायतका विभिन्न लाञ्छना लगाउँदै अमानवीय र अपमानजनक शब्दहरू प्रयोग गरेर सार्वजनिक अपमान गरिएको छ। पत्रकारले सूचना सङ्कलन गर्दा सभ्य र शिष्ट शैली अपनाउनुपर्छ र पाठक वा दर्शकको मर्यादाको सम्मान गर्नुपर्छ। पीडित वा शोकमा परेका व्यक्तिहरूलाई थप पीडा पुग्ने गरी विवरण वा दृश्यहरू प्रसारण गर्न हुँदैन। यसैगरी कुनै पनि व्यक्तिको गोपनीयताको हकको सम्मान गर्नुपर्छ र व्यक्तिगत मामिलालाई बिना कारण सार्वजनिक चासोको विषय बनाइनु हुँदैन। तर युट्युबरहरूले आचार संहिताको पूर्ण रूपमा धज्जी उडाएका छन्। उनीहरूले व्यावसायिक पत्रकारिताको कुनै पनि मूल्य मान्यता अवलम्बन गरेका छैनन्। पारिवारिक कलह वा दाम्पत्य जीवनको असमझदारी नितान्त व्यक्तिगत र देवानी प्रकृतिको मामला हो। यदि कसैलाई डिभोर्स चाहिएको छ भने त्यसका लागि अदालत जाने कानुनी बाटो छ। तर युट्युबरहरू मोबाइल तेर्स्याएर महिलालाई घेरेर मानसिक यातना दिएर जबरजस्ती कबुल गराउन खोजिरहेका छन्। यो युट्युबे जत्थाले चन्द्रबहादुर र जुनुको मात्रै होइन, अरू थुप्रै व्यक्तिको घरभित्र पसेर हुर्मत लिने काम गरिरहेको देखिन्छ। प्रविधिको दुरुपयोग गरी सामाजिक सञ्जालमा हुने यस्ता अराजक र अमानवीय गतिविधिहरूलाई बेलैमा नियन्त्रण नगरिए यसले नेपाली समाजलाई थप कुरूप र हिंसक बनाउने निश्चित छ। फेसबुक, युट्युब र टिकटक जस्ता डिजिटल माध्यमहरू कानुनभन्दा माथि हुन सक्दैनन् अनि यी युट्युबरहरू पनि कानुनभन्दा माथि हुन सक्दैनन्। अर्काको व्यक्तिगत गोपनीयताभित्र पसेर हुने नहुने प्रश्न गरेर आफै प्रहरी आफै अदालत बनेर कसैको हुर्मत लिने अधिकार यिनीहरूलाई छैन। यस्ता युट्युबरहरूलाई हदैसम्मको कारबाही अघि बढाउनुपर्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।